जनस्तरबाट निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माण अभियानका लागि भइरहेको यो च्यारिटी म्याच हो र यहाँ सेन्टी भाइरस चलचित्रका कलाकार प्राविधिकहरूको टिम छ भने उता चलचित्र पत्रकारज्यूहरूको टिम छ र चलचित्र पत्रकारज्यूको तर्फबाट छुट्टै किसिमका
सबैलाई नमस्कार। तपाईहरू गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माण अभियानमा पुग्नुपर्छ, यो अभियान बनाउनुपर्छ, बन्नुपर्छ, यो अभियान हाम्रो अभियान हो भन्ने सोचेर यतिखेर सप्तरङ्गी महिला समाज भरतपुर महानगरपालिका 3 बाह्रघरेबाट यस अभियानमा जोडिन आउनु भएको छ। समस्त आमा दिदीबहिनीहरूप्रति धुर्मुस सुन्तली फाउन्डेसन परिवार शिर निहुराएर सम्मान व्यक्त गर्न चाहन्छौँ, तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। यो विशाल अभियानमा जोडिन आउनु भएकोमा तपाईँहरूलाई बधाई एवं शुभकामना दिन चाहन्छौँ। विशेष गरी सप्तरङ्गी महिला समूह आदरणीय दाइलाई अवगत गराउन चाहन्छु, निकै नै सामाजिक कार्यमा क्रियाशील एउटा समूह हुनुहुन्छ। म उहाँहरूसँग जोडिएर निकै नै सामाजिक कार्यमा लागिराखेको छु। विगतमा पनि तपाईँहरूले विगतमा गरेका ती सामाजिक कार्यहरूलाई पनि यो ऐतिहासिक थलोबाट सम्मान व्यक्त गर्न चाहन्छु। अझै सत्कर्मको यात्रामा समाजलाई केही गर्नुपर्छ भन्ने यात्रामा तपाईँहरू अझै जुट्नुहोस्, यो शुभकामना दिँदै आदरणीय यो टिमले आज सप्तरङ्गी महिला समाजले रंगशाला निर्माण अभियानका लागि 53,555 रुपियाँ सहयोग गर्दै हुनुहुन्छ। तपाईँहरूलाई हामी जोरदार तालीले सम्मान व्यक्त गर्न चाहन्छौँ। सहयोग को कोले गर्नुभयो, धेरै थोरै जति भए पनि दिनुभयो, कहिले पनि धेरै थोरै हुँदैन। सहयोग गर्ने सबै व्यक्तित्वहरूलाई धन्यवाद छ। र विशेष गरी अध्यक्ष यसको शान्ता लामाजी हुनुहुन्छ, म अगाडिपट्टि उहाँलाई आमन्त्रण गर्छु, यहीँ हुनुहुन्छ। यसै गरी संस्थापक अध्यक्ष तथा सल्लाहकार श्री सावित्री पोखरेल हुनुहुन्छ, उहाँलाई पनि म अगाडि आमन्त्रण गरेँ। यहाँ जहाँ छौँ यथास्थानमा रहन आग्रह गरेँ। निवर्तमान अध्यक्ष श्री मिठु गौतम सुवेदी हुनुहुन्छ। रंगशाला निर्माण अभियानको लागि रकम सङ्कलन संयोजक नारायणी श्रेष्ठ हुनुहुन्छ, उहाँलाई पनि विशेष धन्यवाद छ, उतापट्टि हुनुहुँदो रहेछ। उपाध्यक्ष श्री सुमित्रा पौडेल, यसै गरी सचिव सुभद्रा आचार्य, कोषाध्यक्ष श्री सरस्वती सापकोटा, कार्य समिति लगायत सम्पूर्ण सदस्यहरू हुनुहुन्छ। सबैलाई धन्यवाद छ। यो त होइन कि सबैलाई धन्यवाद छ। तपाईँहरूको परिवारमा सदा खुसी उन्नति छाओस्, यो पनि धुर्मुस सुन्तली फाउन्डेसनको तर्फबाट शुभकामना दिँदै आदरणीय अध्यक्ष जो शान्ति लामा हुनुहुन्छ उहाँलाई चाहिँ यो चेक हस्तान्तरण गरिदिनु हुन म अनुरोध गर्छु। र ग्रहणका लागि यस परियोजनाका प्रमुख धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष तपाईँहरू सबैको प्रिय व्यक्ति आदरणीय सीताराम कट्टे धुर्मुस दाईलाई ग्रहणका लागि अनुरोध गर्छु।
ब्यानर अगाडि ल्याउनुहोस् न, अगाडिपट्टिको अगाडि ल्याउनु। एकछिन एकछिन दाइ, त्यो ब्यानर अगाडि राख्नु है
तालीले हामी सम्मान गरौँ सबै। ताली ताली तालीमा कमी नहोस्।
दिदी। दिदी अलिकति उता जानुहोस्।
सामूहिक फोटो अहिले एउटा लिउँ र हामीले यो औपचारिक कार्यक्रमलाई भ्याउँछौँ पहिला। हस्, र धन्यवाद छ, यो चेक हस्तान्तरण भइसकेको छ। र विशेष गरी तपाईँहरूलाई अर्को अनुरोध गर्न चाहन्छौँ। अहिले विशेष गरी हामी एउटा कार्यक्रममा एउटा गेममा व्यस्त छौँ, जो फागुन 9 गतेदेखि चलचित्र सेन्टी भाइरस आउँदैछ। मेरी भाषामा धुर्मुस सुन्तलीलाई देख्ने तपाईँहरूको चाहना पुरा नभयो होला, उहाँहरू विभिन्न कारणले जो आउन पाउनु भएन, कन्टिन्यू हुन सकेन र फागुन 9 गते सेन्टी भाइरस चलचित्र लिएर आउँदै हुनुहुन्छ। तपाईँहरू सबैलाई यो चलचित्र हेर्नलाई हामी आह्वान गर्छौँ। यो चलचित्रमा धुर्मुस सुन्तली मात्रै हुनुहुन्न, धेरै अग्रज कलाकारहरू दयाङ राई, विल्सन विक्रम राई, बुद्धि तामाङ लगायत धेरै अग्रज कलाकार हुनुहुन्छ, जो समाजका लागि लोकप्रिय कलाकार हुनुहुन्छ। उहाँहरू सबैको अभिनय रहेको यो चलचित्र आउँदैछ। तपाईँहरूको घरबाट कोही पनि छुट्ने होइन। छुट्ने कि नछुट्ने? पक्का? ल, आशा छ सबै जान्नुहुनेछ भन्दै आदरणीय अध्यक्षज्यूलाई म केही शब्द भनिदिन, जो उहाँका शब्दले अरू आमा समूहलाई पनि यहाँ पुग्नुपर्छ, सहयोग गर्नुपर्छ भन्ने सन्देश दिने गरी आफ्नो मन्तव्यका लागि आदरणीय शान्ता दिदीलाई म अनुरोध गर्छु।
सबैजनालाई नमस्कार। आज हामीले हाम्रै सदस्यहरूसँगबाट रकम उठाएर धुर्मुस सुन्तली फाउन्डेसनले सञ्चालन गरेको रङ्गशालालाई सहयोग गर्न आएका छौँ। हाम्रो चितवन जिल्लामा बन्न लागेको रंगशाला हामी सबैको लागि गौरवको कुरो हो, हामी सबैको लागि खुसीको कुरो हो। सरकारले गर्नुपर्ने काम आज धुर्मुस सुन्तली अभियन्ता बनेर अहोरात्र खटेर सहयोग गर्नुभएको छ। उहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म सबैजनालाई के अनुरोध गर्न चाहन्छु भने आउनुहोस्, सबैजनाले सक्दो सहयोग गर्नुहोस्।
धुर्मुस सुन्तली फाउन्डेसनले हाम्रो चितवन जिल्लामा बन्न लागेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई सबैजनाले सक्दो सहयोग गरौँ भन्न चाहन्छु। धन्यवाद।
उपस्थित सप्तरङ्गी महिला समाजका अध्यक्षज्यू, उपाध्यक्षज्यू, सल्लाहकार, कोषाध्यक्ष लगायत सम्पूर्ण समिति यहाँ जो जो उपस्थित हुनुहुन्छ सबैलाई हार्दिक नमन, हार्दिक स्वागत पनि। यता अब मेरो नाताले फुपू, यतापट्टि सानीमा, यता हजुरआमा, यता माइजू, यता दिदी, अनि ठुली फुपू यहाँ, अनि यताबाट फेरि माइजू, यता सानीमा, उता ठुलीमा, यता कान्छी आमा, सबै नातेदारै नातेदार। दिदीहरू बहिनीहरू चाहिँ कोही पनि आउनुभएको मैले देखिनँ यहाँ। सबै आदरणीय व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। विशेष गरी सप्तरङ्गी महिला समाज सिङ्गो परिवारलाई म धन्यवाद दिन चाहन्छु यो अभियानमा जोडिनु भएकोमा। भोलिका दिनमा रंगशाला बनिरहँदाखेरि हामीले पनि सहयोग गरेको रंगशाला हो, हाम्रो पनि योगदान छ भन्दा तपाईँहरूलाई पनि एकदम भित्रदेखि आत्मादेखि नै रंगशाला बनाउनु पर्छ भनेर चाहिँ र हाम्रो योगदान रह्यो भनेर आत्मसन्तुष्टि मिल्छ होला पक्कै पनि। र म हजुरहरूको ठाउँमा विशेष गरी चितवन जिल्लामा राष्ट्रिय गौरवको परियोजना सञ्चालन गरिरहेको एउटा अभियन्ता र नेतृत्व गरिरहेको एउटा नेतृत्वकर्ताको हिसाबमा म के अपिल गर्न चाहन्छु भने म तपाईँहरूको ठाउँको एउटा पाहुना हो र म यहाँ कामै गरिरहेको छु, कामै गर्नलाई भनेर आएको छु र त्यसको वातावरण तपाईँहरूले दिइरहनु भएको छ। म सम्पूर्णप्रति आभारी छु र अहिले मात्रै नभएर भोलिका दिनमा पनि सप्तरङ्गी महिला समाज चाहिँ एउटा यस्तो समाज बनोस् कि रंगशाला बनाउनका लागि सबैभन्दा धेरै योगदान, सबैभन्दा धेरै सहयोग चाहिँ सप्तरङ्गी महिला समाजले गरेको थियो भन्ने कुरा चाहिँ म यहाँ 1.5 वर्षमा चाहिँ रंगशाला बनाउने भन्ने मेरो चाहिँ एउटा अभियान छ, मेरो योजना छ। 1.5 वर्षदेखि 2 वर्षै नलाग्दै रंगशाला बनिरहँदाखेरि मैले भन्न पाऊँ, उद्घोष गर्न पाऊँ, सप्तरङ्गी महिला समाजले कति धेरै सहयोग गर्नुभयो भनेर खुसियाली मनाउन पाऊँ भन्ने रूपमा म आग्रह पनि गर्न चाहन्छु, अपिल पनि गर्न चाहन्छु। र यहाँ धेरै अब महिला दिदीबहिनी, विशेष गरी आमाहरू मात्रै, दिदीहरू, माइजूहरू, सानीमाहरू, फुपूहरू, ठुलियामाहरू मात्रै आउनुभएको हुनाले अब ठुलो बाहरूलाई पनि निम्तो मेरो, भिनाजुहरूलाई पनि निम्तो मेरो, सानो बुवालाई पनि निम्तो, माइजूहरूलाई पनि निम्तो, सालीहरूलाई पनि निम्तो। साली चाहिँ कतै पनि फाटाफुट्टा रहेछन्, फाटाफुट्टा सालीहरूलाई पनि निम्तो। र अब त्यस्तो घरमा केही घर सल्लाह भएको छ, कोही चाहिँ बिहा बन्धनमा बाँधिने इच्छामा हुनुहुन्छ भने नि हामी यहाँ बिहा गरिदिने पनि सुविधा छ हामीसँग। यही रंगशाला मेस छ, त्यसैले बिहे भोज यहाँहरूले चाहिँ बाहिर मनाइरहनु भएको छ। बिहे व्रतबन्ध, 84 होइन, जन्मदिन, सबै उत्सवहरू मनाउनका लागि हामी यहीँ नै सबैलाई अपिल गर्छौँ। किनभने बाहिर तपाईँहरूको धेरै खर्च हुनसक्छ, यहाँ खर्च हुँदैन। एउटा केक लिएर आउनुहोस्, हामी यहीँ केक काटिदिन्छौँ र भोलि चाहिँ जन्मदिन मनाउने पैसा रङ्गशालालाई दिइरहँदाखेरि, रङ्गशालामा जन्मदिन मनाउँदाखेरि सुस्वास्थ्य एवं दीर्घायुको हामी सबैले कामना, हामीले मात्र गर्दैनौँ, सिङ्गो देशले कामना गरिरहेको हुन्छ। आफ्नै आयु लम्बिने हो। कसै चाहिँ कोही बिहा बन्धनमा बाँधिँदै हुनुहुन्छ भने कृपया यहीँ आउनुहोस्, यहीँबाट हामी जन्ती लिएर जाउँ, बेहुली पनि यहीँ भित्र हौँ होइन, नयाँ पार्टी पनि यहीँ गरौँ, यहीँ छ मेस होइन, यहीँ खाना खाउँ, यहीँ रमाइलो गरौँ, नाचगान गरौँ, भजन कीर्तन गरौँ, मरेर लाने के छ र होइन, जस्तो आयो त्यस्तै जाने हो। त्यसैले म सबैलाई यो हार्दिकतापूर्वक अपिल गर्न चाहन्छु, रंगशाला बन्यो, यसमा कुनै दुई मत छैन। हिजो म रित्ते आएको मान्छे आज यत्रो संरचना देखिसक्नुभयो, यहीँ पारिपट्टि हो। अब केही महिनाभित्रमा अन्तर्राष्ट्रिय खेल मैदान तयार भइरहँदाखेरि मभन्दा बढी खुसी तपाईँहरू हुनुहुनेछ होला। धुर्मुस त जे बोल्दो रहेछ त्यो पुरा गर्दो रहेछ भनेर तपाईँहरूको मन हर्षित हुनेछ जस्तो लाग्छ भन्दै मेरा खतरनाक भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। सप्तरङ्गी महिला समाजलाई मुरी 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 धन्यवाद, हृदयदेखि शुभकामना।
क्रम बढ्दो छ। उहाँहरू पञ्चपाण्डव युपिभिसी पोखराबाट हुनुहुन्छ। आदरणीय सागर भूषालज्यू, तपाईँलाई म अगाडि आमन्त्रण गर्छु। यसै गरी जगतराम शर्माज्यू, अर्जुन प्रसाद पौडेलज्यू, महेश्वर पौडेलज्यू, उहाँहरूले यस विशाल अभियानलाई 51,151 रुपियाँ सहयोग प्रदान गर्दै हुनुहुन्छ। उहाँको सिङ्गो टिमलाई विशेष धन्यवाद छ। उहाँहरूलाई विशेष धन्यवाद छ। धुर्मुस सुन्तली फाउन्डेसनको।
ल धन्यवाद।
रोमान्टिका छ उहाँको पोखरा।
यसै गरी उहाँको एकचोटि जोरदार तालीले सम्मान व्यक्त गर्नुहोस्। 51,151 रुपियाँ परियोजनालाई सहयोग गर्दै हुनुहुन्छ सागर भूषाल, जगतराम शर्मा, अर्जुन प्रसाद पौडेल, महेश्वर पौडेल, पञ्चपाण्डव युपिभिसी पोखराबाट हुनुहुन्छ। उहाँहरूको सिङ्गो टिमलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। सङ्घ धादिङबाट हुनुहुन्छ, उहाँहरूको टिमले 25,930 रुपियाँ यो अभियानलाई सहयोग गर्दै हुनुहुन्छ। बिउ बिजन व्यवसायी धादिङ, उहाँहरूको टिमलाई पनि म अगाडि आमन्त्रण गर्छु। आदरणीय दाई हुनुहुन्छ। र सबैलाई विशेष धन्यवाद छ। यो छोटो कार्यक्रम थियो, तपाईँहरू सबैलाई विशेष धन्यवाद छ। तपाईँहरूको नाम यो ऐतिहासिक कार्यमा दर्ज भएको छ भन्दै यो सहयोगको क्रमलाई अहिले अन्त्य गर्छौँ। अब खेलको मनोरञ्जन लिनुहोला भन्दै अहिले हामी बिदा हुन्छौँ। नमस्ते।
धेरै
सबैलाई नमस्कार, पुनः नमस्कार। विशेष गरी आज रंगशाला निर्माण अभियानलाई सहयोग गर्न एउटा महान अभियान बोकेर आउनु भएको छ। तपाईँहरूप्रति कृतज्ञ छौँ, आभारी छौँ। धुर्मुस सुन्तली फाउन्डेसनबाट सम्मान व्यक्त गर्न चाहन्छौँ। मैले अघि नै पनि भनेको छु, आफू अस्वस्थ हुँदा पनि देश स्वस्थ बन्नुपर्छ, रंगशाला बन्नुपर्छ, धुर्मुस सुन्तलीले आँटेको यो परियोजना बन्नुपर्छ। हामी त अस्वस्थ भयौँ, विभिन्न कारणले अस्वस्थ भयौँ, तर देश सधैँ स्वस्थ बनोस्, विकास होस् भन्ने सोच राखेर आउने सिङ्गो तपाईँहरूको टिमप्रति सम्मान व्यक्त गर्न चाहन्छौँ। विशेष गरी मेरुदण्डीय पक्षघात समूह नेपाल, सुन्दर ढोका साथी सेवा, स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्र अनि यसै गरी कृष्ण खड्का, डोहाङ श्री शेर्पा हुनुहुन्छ। उहाँहरू सबैलाई विशेष धन्यवाद छ। आफू अस्वस्थ हुँदा पनि यो अभियानका लागि 22,210 रुपियाँ सहयोग गर्दै हुनुहुन्छ। मेरुदण्डीय पक्षघात समूहबाट 10,000 रुपियाँ, यसै गरी सुन्दर ढोका साथी सेवाबाट 10,000 रुपियाँ, स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्रबाट छ, अनि यसै गरी कृष्ण खड्काबाट 1110, डोहाङ श्री शेर्पाबाट 1100 गरेर 22,210 रुपियाँ छ। त्यो हस्तान्तरण गरिदिनु हुन आदरणीय दाइलाई अनुरोध गर्छु र ग्रहणका लागि धुर्मुस सुन्तली फाउन्डेसनका प्रमुख, यस अभियानका प्रमुख आदरणीय धुर्मुस दाइलाई विशेष अनुरोध गर्छु। यसै गरी आफ्ना केही भनाइ राखिदिनु हुन, जो अब सबैलाई बोल्न अब सम्भव नहोला, आदरणीय ऋषि दाइलाई म अनुरोध गर्छु। अलि अगाडिपट्टि आउनु अलिकति।
सबैजनालाई। म चाहिँ ऋषि ढकाल, मेरो घर चाहिँ गोर्खा हो र हामी चाहिँ खास अब काठमाडौँबाट आएको हो र हामी काठमाडौँ बसे पनि सबै हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका अपाङ्गता भएका व्यक्तिहरू भेला भएर आएका हौँ। र हामीले चाहिँ एउटा के सोच बनायो भने अपाङ्गता भएका व्यक्तिले पनि केही हामी सहयोग गर्न सक्छौँ, जस्तो धुर्मुस सुन्तलीले यत्रो महान कार्य गर्दै काम गर्दै हुनुहुन्छ भनेदेखि यसमा हामीले पनि सहयोग गर्नुपर्छ र अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ सहयोग गर्दाखेरि चाहिँ अझै अरूलाई चाहिँ सबैलाई यसको चाहिँ कर्तव्य बोध होस्, सबैले गर्यो भने चाहिँ यो कार्यमा सफल हुनसक्छ, धुर्मुस सुन्तलीहरू सफल हुनसक्छ र यो के भन्छ यो क्रिकेट मैदान चाहिँ भोलि चाहिँ बन्नमा सफल हुनसक्छ भन्ने हिसाबले चाहिँ हामी यस भरतपुर चितवनमा आएका छौँ। र हामीले चाहिँ विशेष गरेर यो क्रिकेट मैदान बन्दा चाहिँ अपाङ्गता मैत्री होस् भन्ने उद्देश्य पनि थियो र हाम्रो धुर्मुस सरले भनिसक्नुभयो यो चाहिँ टोटल्ली अपाङ्ग मैत्री बन्दैछ भन्ने चाहिँ हामीलाई जुन जानकारी भयो र हामीले देखि पनि सक्यौँ। यहाँ दुईतिर ऱ्याम्प छ है, यसले चाहिँ हामीलाई एकदम गौरवान्वित बनायो, एकदम हामी खुसी छौँ। हामी सहज रूपमा यो स्टेजमा आएर फोटो खिच्न पायौँ, हामी बोल्न पायौँ, यसले चाहिँ हामी एकदम गौरवान्वित बनाएको छ। र कुनै कुनै कुराहरू चाहिँ अलिकति त्रुटि हुनसक्छ डिजाइनमा हुँदा पनि, कुनै कुनै कुरा बनाउनुमा जस्तो ढोका साम्रो हुनसक्छ अथवा स्टेप हुनसक्छ अथवा कम्पोज नमिल्न सक्छ, टेक्निकल कुराहरूमा चाहिँ अलिकति टेक्निकल मान्छे राखेर बनाउनु भयो भने एकदम हामी आभारी हुन्छौँ। र यो हाम्रो अर्को उद्देश्य चाहिँ अपाङ्गता भएको व्यक्तिहरूले सहयोग गर्यो भने चाहिँ अरूले पनि यसमा सहयोगको हातहरू जोडिनेछ भन्ने हाम्रो मेन उद्देश्य हो। र अपाङ्गता भएका व्यक्तिहरू पनि हामी सहयोग गर्न सक्छौँ, हामी पनि भनौँ देशका एउटा नागरिक हो, हामी पनि यस्तो सफल राम्रो कामको लागि चाहिँ हामी पनि सहयोगको लागि चाहिँ जोडिन सक्छौँ भन्ने चाहिँ हाम्रो उद्देश्य हो। र धुर्मुस सुन्तलीसँग हामी जोडिन पाउनु, हाम्रो लिङ्क हुन पाउनु एकदमै खुसीको कुरा हो। र यसमा चाहिँ हाम्रो सबैजना साथीहरूलाई चाहिँ म एकदम धन्यवाद दिन चाहन्छु। र हामीले यो धेरै अगाडिदेखि हामीले यो प्लान गरेका थियौँ, आज सफल भयो र आज राम्रो दिन परेछ। यो जुन क्रिकेट खेल पनि भइरहेछ, कलाकार भर्सेस चाहिँ हाम्रो यो कलाकार भर्सेस सेन्टी भाइरस फिल्मको टिमहरूसँग चाहिँ यो क्रिकेट गेम भइरहेछ, यो अवलोकन गर्ने मौका पनि मिल्यो।
सेन्टी भाइरस भर्सेस
र धुर्मुस सुन्तलीलाई यो सफलताको चाहिँ एकदम यो कार्य, यो कामको सफलताको लागि चाहिँ हामी एकदम कामना गर्छौँ। यो छिट्टो बनोस्, राम्रो बनोस् र भोलि देशका राम्रा राम्रा खेलाडीहरू चाहिँ खेलेर अन्तर्राष्ट्रिय स्तरमा चाहिँ भोलि देशलाई चिनाउने काम होस् भन्न चाहन्छौँ। र यस मैदानमा हामी भोलि हुलचेयरमा पनि खेल्न पाउनेछौँ। हामीले पनि भोलि हामीले चाहिँ यो के भन्छ हुलचेयरमा खेलहरू सुरु गरिसकेका छौँ। भोलि यो मैदानमा हामी हुलचेयरमा पनि आएर खेल्न सक्नेछौँ भन्ने चाहिँ मैले आशा राख्दै धुर्मुस सुन्तलीलाई र सबैजना साथीहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। नमस्कार।
धन्यवाद छ आदरणीय दाइलाई। तपाईँको बोली सबैको बोली हो, यो सिङ्गो टिमको आभारी छौँ र तपाईँहरूलाई अनुरोध गर्छौँ, तपाईँहरू जो एउटा समूह छ तपाईँहरूको पनि यो फागुन 9 गते चलचित्र सेन्टी भाइरस प्रदर्शनमा आउँदैछ। यो कसै यो यसको बारेमा छोटो मात्रै भने दाइले भन्नु होला, म आफै भन्छु। विशेष गरी यो चलचित्र एउटा चलचित्र मात्रै होइन, तपाईँहरूले धुर्मुस सुन्तलीलाई मेरी बाँसुरीमा देख्नुभयो, कहिले आउला नि त भन्ने भयो, कहिले टेलिसिरियलमा अब देख्न छाडे जस्तो भएको छ होइन। यो चाहिँ पुरा गर्न र यसबाट आएको 50% नाफा जो हामी हेर्छौँ नि, हेरेर आएको 50% नाफा पनि यही रङ्गशालाको लागि छ र उहाँहरू लामो समयपछि एउटा ठुलो पर्दामा आउँदै हुनुहुन्छ। र फागुन 9 गते देशव्यापी रूपमा यो चलचित्र सेन्टी भाइरस आउँदैछ। तपाईँ पनि जानुहोस्, घर परिवार लिएर जानुहोस्, आफ्ना आफन्त। पक्का पक्का? ल, धन्यवाद छ, तपाईँहरूप्रति आभारी छौँ।
बोकाएर त्यो हल एक्सेसेबल छैन भने बोकाएर हेर्छ।
धन्यवाद छ, धन्यवाद छ, यही चाहन्छौँ र उहाँहरूलाई धन्यवाद दिइदिनु हुन आदरणीय धुर्मुस दाईलाई म अनुरोध गर्छु।
यहाँहरूलाई विशेष धन्यवाद र विशेष आभार पनि यो अभियानमा जोडिनु भएकोमा। शारीरिक हिसाबमा अस्वस्थ हुनुहुन्छ तर आत्मबल अत्यन्त स्वस्थ छ। पवित्र काममा जोडिनुपर्छ, राष्ट्र निर्माणमा जोडिनुपर्छ र हाम्रो पनि योगदान रहनुपर्छ। क्रिकेट रङ्गशालामा हाम्रै पिँढीले खेल्ने हो, हाम्रै सन्तानले खेल्ने हो भनेर चाहिँ रंगशाला स्थलमै यहाँहरू आउनुभएको छ। कुनै पनि चिजको प्रभाव नगरिकन व्हिलचेयरमा आउनुभएको छ। र म सुरुवाती दिनदेखि जब सामाजिक काममा लागेँ, हाम्रो सामाजिक काम भनेको विकास निर्माणसँग सम्बन्धित सामाजिक काम हो। हामीले बनाएको पहिलो बस्ती एकीकृत नमुना पहरी बस्ती, जुन निर्माण गर्दाखेरि संरचना अत्यन्तै मैत्रीपूर्ण हुनुपर्छ, अपाङ्ग मैत्री हुनुपर्छ, वातावरण मैत्री हुनुपर्छ, भूकम्प प्रतिरोधी हुनुपर्छ भन्ने हिसाबमा हामीले निर्माण गरेका थियौँ। र सबै बस्तीहरू, विशेष गरी गिरान्चोर एकीकृत नमुना बस्ती, एकीकृत नमुना मुसर बस्ती, एकीकृत नमुना सन्तपुर बस्ती, तपाईँहरू भोलिका दिनमा त्यहाँ पुगिरहँदाखेरि जो कोही पुग्दा पनि त्यो सबै संरचना अपाङ्ग मैत्री छन्। त्यसैले अघि सरले भन्नुभयो र मलाई जिज्ञासा पनि राख्नु भएको थियो, यहाँ स्टेजमा पनि देख्नुहुन्छ दुईतिर हामीले ऱ्याम्प बनाएको यो यहाँहरूकै लागि हो। र भोलि यो जुन विशाल ठुलो संरचना ठडिँदैछ यो अपाङ्ग मैत्री संरचना हो। त्यसैले यसमा कुनै पनि दुविधा, कुनै पनि कन्फ्युजमा हजुरहरू नरहिदिनका लागि र हामीले गरेको सहयोग खेर जाने रहेनछ, त्यो त हाम्रै लागि संरचना बन्दै रहेछ भनेर खुसी मन लिएर जानुहोला, खुसी मन लिएर आउनुहोला। र भोलि संरचना बन्दा हामी अत्यन्तै तिन चारवटा कुरामा चाहिँ अत्यन्तै ध्यान दिन्छौँ। त्यो चाहिँ हो अपाङ्ग मैत्री र वातावरण मैत्री, यो हाम्रो यो अवधारणालाई, र भूकम्प प्रतिरोधी त आफैमा छँदै नै छ। यी सबै चिजलाई ख्याल राख्दै हामी संरचना बनाउनेछौँ। यहाँहरूको सुझाव सल्लाह र यसरी नै यहाँहरूको सपोर्ट हाम्रा लागि एउटा अक्सिजन स्वरूप हुनेछ। र यहाँ उपस्थित भइदिनु भएकोमा, यस्तो अवस्थामा तपाईँहरू यहाँ आएर हामीलाई चाहिँ सहयोग गरिदिनु भएकोमा यहाँहरूको सुस्वास्थ्य एवं दीर्घायुको पनि म कामना गर्न चाहन्छु। मन प्रफुल्लित छ, मन हर्षित छ। हामी शारीरिक हिसाबमा चाहिँ अपाङ्ग भयौँ होला, तर हामी सपाङ्ग सरह छौँ जस्तो लाग्छ। हाम्रो त्यो आत्मबल, हाम्रो मनोबल झन् बढी यसले चाहिँ विकसित भएको मैले अनुभूति गरेको छु र यहाँहरूले पनि त्यही अनुभूति गरिदिनु होला। मन मनमा धुर्मुस सुन्तरीको यो अभियानलाई राखिदिनु होला र मनमा धुर्मुस र सुन्तरीको अभियान भने तापनि हृदयको कुना कुनामा चाहिँ यो हाम्रो रंगशाला हो, हामीले बनाउने रंगशाला हो, हामी बनाउँछौँ हाम्रो रंगशाला भनेर अठोट र सङ्कल्प गरिदिनलाई अनुरोध गर्छु। धन्यवाद।
धन्यवाद, धन्यवाद छ तपाईँहरूलाई। अब अर्को समूहलाई पनि जोड्नुपर्ने छ। हुन्छ, लगाइदिनु दाइ खाता
धेरै खुसी पनि केही दुखी पनि, किनभने समय दिन नपाइने भएकोले नरिसाउनु होला है सबैजना।
विशेष गरी तपाईँहरू सबैलाई स्वागत, यो रंगशाला बनाउने अभियानमा हामी स्वागत गर्न चाहन्छौँ। विशेष गरी आज रत्नगर नगरपालिका 10 बगैँचा टोल विकास संस्था यस अभियानमा सहयोग गर्न आउनु भएको छ। समस्त आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, टोलवासीहरू सबैप्रति हामी कृतज्ञ छौँ, आभारी छौँ, धन्यवादका शब्दहरू दिन चाहन्छौँ। अघि नै भन्यौँ, समय आज दिन अलिकति हामी सकेनौँ, यसको लागि क्षमा चाहन्छौँ। यसको लागि तपाईँहरूले मनन गरिदिनुहोस्, तपाईँहरूको चाहनालाई पुरा गर्न सकिएन। आज रत्नगर नगरपालिका 10 बगैँचा टोल विकास संस्थाबाट यस अभियानलाई 62,500 रुपियाँ सहयोग प्रदान गर्दै हुनुहुन्छ। सिङ्गो टोल विकास, त्यहाँको कार्य समिति, संस्थापन टिम, संस्थापक समिति, कार्य समिति सबैलाई विशेष धन्यवाद दिँदै तपाईँहरूले यो रकम त्यहाँ हस्तान्तरण गरिसक्नुभयो जस्तो लाग्छ। बुझाइसक्नु भएको छ। यो रिसिप्ट चाहिँ यो आदरणीय धर्मदाईले तपाईँहरूलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। राखेर गर्ने अध्यक्ष तपाईँ हुनुहुन्छ, म भन्दै बनाउँदै थिएँ, लगाइहाल्नुपर्छ। हजुरको शुभ नाम? आदरणीय रामनाथ खनालजी हुनुहुन्छ, उहाँलाई चाहिँ यो प्रमाणपत्र रसिद ग्रहणका लागि म अनुरोध गर्छु र त्यो सँगसँगै आफ्नो केही भनाइ राखिदिनु हुन पनि म अनुरोध गर्छु। अमृता ए
अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माण अपाङ्ग मैत्री हुनेछ। मैले अघि पनि उहाँहरूलाई भनिसकेको छु, प्रतिबद्धता जाहेर गरिसकेको छु। संरचना पनि अपाङ्ग मैत्री बनाउने गरी डिजाइन भएको हुनाले हामी सबै हर्षित पनि छौँ र उहाँ हामीभन्दा बढी हर्षित उहाँहरू हुनुहुन्छ होला पक्कै पनि, र खुसी व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।
र अब हाम्रो गेम आज नै हामी काठमाडौँ फर्किनु पर्ने भएको कारणले गेमका लागि सबै साथीहरूलाई तयारी अवस्थामा रहिदिनलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
कहाँले कहाँ लिएर हिँडे?